नमस्ते, welcome back to my YouTube channel. अलिकति सँगै मान्छे अझ पनि सन्चै हुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म के भिडियो लिएर आएको छु भनेर चाहिँ म बसेको छु। अहिले आउँदाखेरि चाहिँ म चढेर आउँछु। जानु टाढो छ र कति टाढो बढेको छ, हिँड्दाखेरि घाम पनि लागिसकेको छ। घाम चाहिँ मजाले लागिसकेको छ। यहाँ चाहिँ बुढो छ। भिडियो चाहिँ यही नै हो गाइज। यहाँ छ सर, यो हाम्रो चाहिँ नजिकको बाटो दामी छ, दामी छ, दामी सर। पर्सि जाने बाटो चाहिँ यो चाहिँ पर्सि जान्छ गाइज बाटो। 7 बजे, 7 कति हिँडेको ब्रो? कति बजेर अहिले?
7:30 भयो।
7:30 भइसक्यो गाइज। अहिले छ हामी ठुटी जाने बाटो आइसक्यो गाइज। ठुटी जाने बाटो हो यो। जाडो छ, जाडो। काम गरेर यस्तो भयो यहाँ। ठुटी जाने बाटो। फाइनली अहिले चाहिँ हामी यहाँ यो के एटिएम त बन्द। फाइनली अहिले चाहिँ हामी यहाँ टुटी आइसक्यो। एटिएम पनि बन्द रहेछ।
उतै गएर निकाल्छु यहाँ। हो कि उता गयो भने फेरि एटिएम।
बिहान बिहान भएर होला नि एटिएम बन्द भएको। टुटीबारी बजार चाहिँ यही हो गाइस। दोकानहरू चाहिँ बल्ल बल्ल ओपनिङ हुँदैछ। मेरो हस्बेन्डले चाहिँ एटिएम खोज्दैछ। एटिएम पनि खै त नि खुलेको छैन त। बिहान बिहानै 10 बजे होला नि खुल्ने, 10 बजे होला खुल्ने। अहिले चाहिँ 8 बजिसकेको छ। कतिखेर दोकानहरू पसलहरू पनि बल्ल खुल्दैछ। चाहिँ बल्ल दोकानहरू चाहिँ खोल्दैछ पसलहरू। म चाहिँ अघि नै आएको। यहाँ चाहिँ मेरो हस्बेन्डले एटिएम नपाएर चाहिँ यहाँ फोन पे गरिदिन्छु र पैसा दिनु भनेर चाहिँ यहाँ एक्सन गर्नु लागेको छ। बाटो हुँदै जाने हो मेरो हस्बेन्ड बनारस। ए गाडी यही हो, यही हो गाडी। अहिले बस पास यही हो। हिँड्ने कतिखेर हो? यही हो जाने गाडी। लाउरेहरू चाहिँ कोही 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 लाउरेहरू चाहिँ यस्तो थोत्रो गाडीमा हिँड्छ, कोही चाहिँ राम्रो गाडीमा हिँड्छ। र अरू बेला राम्रो गाडीमा आउँथ्यो बिचरा। अहिले चाहिँ यो बाटो चाहिँ यो यही गाडी नै चल्छ क्या यो बाटो, फेरि अरू अरू चल्दैन। म पनि यहाँ बस स्टेसनमा मेरो बुढालाई छोड्न आएको आज। अब जानु पर्ला अलिअलि सामान किनेर। मेरो हस्बेन्ड जाने बेला रुन्छ, म चाहिँ रुन्न है।
8:10मा आइएछ गाडी।
जति रुने हो पहिले रुइसक्यो, अहिले चाहिँ मेरो बच्चाहरू ठुल्ठुलो भइसक्यो, सो म रुन्न। एउटा टिकटक बनाउने यहाँ भिड हेर्ने कतिखेर बुढो हिँडेपछि जाम्नु भनेको। दोकान पनि खुलेन के,
जाऊ तिमी, जाऊ तिमी। होइन उहाँ खुलेछ के, खुलेछ के, उहाँ खुलेछ, जाऊ।
सामान किन्न पऱ्यो नि कहाँनिर
खुलेछ, खुलेछ, जाऊ। मैले देखिसकेको छु, यस्तो हेर्दा हेर्दा दाहिनेतिर खुलेछ क्या।
हो।
जाऊ।
ल ल राम्रोसँग जानु होला, पुगेपछि फोन गर्नु होला।
ल ओके, धन्यवाद। Okay, thank you very much.
अरू केही छ भन्न बुढो?
केही छैन, बच्चाहरू राम्ररी हेर। अनि
माइत जाऊ। के भन्न, माइत जाऊ भनेको त के भन्ला थिएँ अरे। अरे
अनि
अरू अब कहिले अब
अलि धेरै खाऊ, जिङ्ग्रिङ्गा मोटाउ।
स्लिम त नहुने।
स्लिम हुन सक्दैन।
जानु है। ल ल ल बाई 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 बाई।
ल बाई, ल बाई बाई, ल बाई।
चाहिँ हिँड्ने ल गाइस, गाडी चाहिँ हिँड्यो। आवाज ट्रेनको आवाज जस्तो प्याँ गरेको। ल बाई। लाग्छ अब केन दुःख लाएर अब बुढोसँग जान भएन। अब बुढोले पनि मलाई लैजान, अब त्यस्तै हो। त्यहाँ फेरि फ्यामिलीहरू लान्न क्या के म जान्छु घर। घर जानुभन्दा पहिला चाहिँ मैले चिनीहरू किन्न, अब के घरको लागि सामान, अलिकति सामानहरू किन्न, त्यो किनेर जान्छु म घर। छोरीहरू चाहिँ स्कुल जाने बेला भइसक्यो। मैले आज बहिनीलाई घरमा बोलाएको, बिचरा आमाले भ्याउँदैन, सो म पनि जान्छु। म त अलिकति टाइम भुल्छु होला सायद यहाँ छुट्टीमा, अब निस्किन पर्छ। अब म गएँ ल गाइज। भिडियो चाहिँ म के अरे लस्कर बनाउन मिल्दैन। म चाहिँ अहिले यहाँ सामान किन्न, चिनी किन्न आएको। उहाँ चाहिँ बोर्डर छ, त्यहाँ पुलिसहरू। सामान चाहिँ म यहाँ ठुटीमा चाहिँ ल चिनीहरू किन्न आएको। मेरो सामान चाहिँ यहाँ रेडी भइसकेको छ। चिनी 10 किलो चिनी। म चाहिँ यहाँ सपमा हो गाइस। खै त कति ढिलो गर्नुभयो त? माथि आएर हो ढिलो गर्नु त। उहाँ त पुलिसहरू बसेको छ, आर्मीहरू बसेको छ त्यहाँ। फाइनली गाइज, म अहिले चाहिँ इन्डिया बोर्डर कटेर चाहिँ यहाँ अब नेपाल बोर्डर पनि बोर्डरभित्र पसिसकेँ। म त एकदम डराइरहेको थिएँ कि चेकिङ डराएर, किनकि मैले 10 किलो चिनी लिएर आएको थिएँ, त ल्याउनु त पाइन्छ 10 किलो चिनी, तर पनि अब के भन्नु, डर त लाग्छ नि भयो। अब यहाँनिर अलिक टाइट चेक भइरहेको छ नि त, अलिक चुनावले गर्दाखेरि झन्डै पुलिसहरूलाई चाहिँ त्यो एक मुस्कानै चाहिने रहेछ कि कहाँबाट आएको के हो भनेर सोध्नु पर्थ्यो। र के भन्छ के अरे, यो ठाउँबाट आएको, नेपालबाट, नेपाल कुन ठाउँ हेन तेन भनेर एक मुस्कान सोधेको छ, किचिर मिचिर भनेर सोधिदिनु भयो त्यो दाइले, धन्यवाद त्यो दाइलाई पनि। अब चाहिँ यहाँ नेपालको बोर्डरमा के गर्छ ल गाइस, यो चाहिँ हाम्रो नेपालको पुलिसहरू चाहिँ यहाँ छ। यो चाहिँ परासीबाट यता ठुटी आउने बाटो हो। धुलो हेर्नु त धुलो बाप। यहाँ चाहिँ बाटो डबल बाटो बन्दैछ। म चाहिँ ठुटीको बोर्डरबाट यता आइपुग्यो। अब यो चाहिँ परासीको बाटो भनौँ न, बोर्डर चाहिँ यहाँ बाटो चाहिँ बन्दैछ गाइस। मेरो हस्बेन्ड चाहिँ गइसक्नुभयो, नरमाइलो फिल भइरहेको छ। के गर्ने अब, नरमाइलो फिल भएर के गर्ने, सधैँभरि आफ्नै साथमा राखेर भएन। यहाँ चाहिँ गाडी आएको छ, म फेरि यहाँ भिडियो बनाउँदै त्यो बुढालाई पनि टाइममा छोड्यो, जाने बित्तिकै गाडी पनि पायो। यहाँ चाहिँ मैले भ्लग बनाउँदै पनि छु गाइस। अब चाहिँ म राख्छु ल। बाटो यस्तो कबाडी छ क्या, कबाडी बाटो। यता गाडी आइरहेको छ, बाटो चाहिँ कबाडी छ, कबाडी। यो बाटो चाहिँ कहिले बन्ने हो? यहाँसम्म मात्रै, उहाँ ठुटीको उस बोर्डरदेखि यहाँसम्म मात्रै बाटो यस्तो डबल साइड बाटो यस्तो बनाएको। फेरि त्यता पनि सानो बोर्डर, त्यता उता पनि बाटो छैन। अरू भिडियो चाहिँ म घर पुगेर बनाउँछु ल। फाइनली अहिले चाहिँ म घर आइपुगेँ। घर पनि आयो, ठ्याक्कै यहाँ हात पनि काट्यो भाइ। के भयो के भयो यहाँ? यहाँ समात्छु भनेको त यसले कस्तो यहाँ यस्तो ब्लडै निकालिदियो। यस्तो दुखिरहेछ यार, के भएको के भएको यस्तो चाहिँ। म चाहिँ मेरो छोरालाई आउने बित्तिकै दुध खुवाएको, दुध खुवाएर सुत्छ भनेको झन् यसरी फलक्कै फर्किन्छ। मेरो बेबी त अब फर्किन खोज्छ, फर्किन जानेछ मेरो बेबीले। सुताउन हुन्न हजुरलाई, फर्किन पर्छ। बुढो मान्छे, माम खाने मान्छे, सुताएको त सुताएर बुबु खोलाएको त कति छिटो बुबु छोडेर फर्केको कि मेरो सानो यसरी। कान्छा हेरे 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 हेर्ने, म तपाईँलाई देखाउँछु है, यसरी सुताउँछु मैले, यसरी सुताउँछु है, हेर्ने हेर्ने, फर्क्यो। हेर्ने हेर्ने हेर्ने, को के कपडा खाके। ल ल फर्क, भुङ्गुङ्ग फर्क्यो न।
ल फर्क्यो, हेर्दा हेर्दा फर्किने पनि भयो छोरो, माम खाने पनि भयो, फर्किने पनि भयो। हेर्नु भने फर्कियो, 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 फर्कियो। कान्छा सानो पुन्टु फर्किनु भएको यो त हात पनि निकालेको छ कान्छा फर्किनु भएको। ए दाँत पनि आएछ 6 मन्थमा, तल दुईटा माथि पनि आउन लाग्छ। ग्रिप वाटर खुलाएको के अरे कस्तो हुन्छ, दाँत आउँदा खुलाउनु पर्छ भन्छ। मैले चाहिँ दुइटा बच्चा पाल्न खुलाएन। ए ए ए बाबा, पानी बिनाको मछली झैँ भयो है तिमी त। पानी नभएको माछा त पुटुक पुटुक पुटुङ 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 भएर। गयो गोले, मेरो गोले त हेर्दा हेर्दा फर्किने पनि भएछ। आज दिदीहरू चाहिँ वहाँ स्कुलमा होली खेलेर आउँछ अहिले भरे। ओहो नि छानु माया, होली पछि फेरि के अरे भोट हाल्ने आउँछ, भोट हालेर पछि चुनावको भोट हालेपछि बन्द छ अरे, हो कि होइन? स्कुलहरू कति बन्द हुने हो। झ्याउ मात्रै दिमाग खराब गर्छ हो बच्चाहरूले घर भयो भने। अब म भात खान्छु ल, भोक लाग्यो, टाउको पनि दुखाछ मेरो, हिजो साँझबाट टाउको दुखाछ। ए यहाँ त के हो यस्तो भू जस्तो पानी खेलेको रङ पो खेल्ने, पानी खेल्ने त। ए भूतहरू, ए तिमी खेलेनौ? कसले पानी भिजाउने कि बेबीहरू यहाँ? ए यो के मेन त। ए पानी के कसो केटा पानी भिजाउने? सानो तिमी खेलेको होइन पिर्छ हो? खेल्ने होइन छोदै। हजुर फेरि किन घुमेको? कहाँ घुमेको? खेलेको? बुढा नमानो होली हो। अब भोलि हो होली त,